फाइनेन्स सेक्टरका यस्ता कम्पनी जसले तपाईँलाई कहिल्यै डिभिडेन्ड दिएका छैनन्, त्यस्तो कम्पनीमा तपाईँको लगानी छ कि छैन, साथसाथै फाइनेन्सैभित्र रहेका केही हिरा कम्पनीमा चाहिँ तपाईँको लगानी छ कि छैन। आउनुहोस्, कुन कुन कम्पनीहरू बटममा छन्, कुन कुन टप 5 फाइनेन्स कम्पनी हुन सक्छन्, हामीले लगानी गर्न योग्य छ कि छैन, आजको यो विश्लेषणमा तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। मैले चाहिँ डेटा लिएको छु लेटेस्ट अथवा हाफ इयरली रिजल्टको आधारमा, त्यसपछि विगतको डिभिडेन्डको हिस्ट्री पनि लिएको छु र 12 महिनाको रोलिङ रेसियोलाई पनि लिएको छु। यसका आधारमा केही क्यालकुलेसन पनि गरिएको छ र डिस्क्लेमर दुईटा, एउटा डिस्क्लेमर त यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै ल्याइएको हुनाले, अझ तपाईँको रिक्वेस्ट कति छ त्यसको आधारमा मात्रै ल्याइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री चाहिँ नगर्नु होला, किनकि तपाईँको अध्ययन जरुरी छ। शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँलाई पनि थाहा छँदैछ। अर्को डिस्क्लेमर, मैले लिएका डेटाहरू चाहिँ नेप्से अल्फाबाट लिएका हुन् धेरैजसो डेटा, र मैले केही डेटाहरू चाहिँ शेयर संसारमा गएर क्रस भेरिफिकेसन पनि गरेको छु, सबै होइन, केही तिनीहरू चाहिँ मिलेकै पाइयो। हिजो एकजना मित्रले कमेन्ट गर्नुभएको छ एउटा बुक भ्यालुमा 5 रुपियाँ मिलेको छैन भनेर, सायद त्यो वेबसाइटमै नमिलेको, मैले त्यो गएर रिचेक गरेँ, त्यो वेबसाइटमा त्यति नै छ। र कहिले कहिले त्यस्ता इररहरू चाहिँ हुने रहेछन् र त्यसको आधिकारिकता पत्ता लगाउन पनि अलिक समय र गाह्रो हुने भएकोले गर्दाखेरि चाहिँ मैले त्यसमा भर परेको छु भन्न चाहेँ। तपाईँलाई सजिलोको लागि सधैँ जस्तै स्ट्यान्डर्ड एक्सेल मैले बनाएको छु। यो पहिलो कलम सिम्बल देखिहाल्नु तपाईँले, अथवा सिरियल नम्बर मैले यसै राखेको, यसको के भ्यालु छैन, 15वटा फाइनेन्स कम्पनी छन् भन्ने देखाउनको लागि भन्ने सम्झिनु होला। त्यसको फरक प्राइस हुने हुनाले फ्लोटेड र टोटल सेयरको भ्यालु हुन्छ। अब यो फाइनेन्स कम्पनी अथवा वित्त क्षेत्रको चाहिँ जति प्रमोटर सेयर छन् तिनीहरू फ्लोटेडमा नआउने भएकोले गर्दाखेरि हामीले टोटल सेयरलाई मात्रै कम्पेयर गर्दा हुन्छ। बुक भ्यालु यहाँ छ, अनि यो चाहिँ 12 महिनाको रोलिङ इपिएस हो भने यो चाहिँ रिटर्न अन इक्विटी 12 महिनाको रोलिङ हो, र पिटिटिएम भनेको चाहिँ प्राइस टु अर्निङ रेसियो 12 महिनाको रोलिङ हो। यो book value price to book value ratio हो। एलटिपी यहाँ छ र मैले यो फिस्कल इयरको हाफ इयरलीमा आएको इपिएसका आधारमा मैले इपिएस यिल्ड पनि निकालेको छु। तपाईँलाई मैले यो धेरै भनिसकेँ, बुझ्नुहुन्छ। र 3 इयर एभरेज डिभिडेन्ड पनि निकालेको छु, धेरै जसो जिरो देखिन्छ, त्यसको विषयमा अहिले म कुरा गर्छु। र मैले यहाँ पी रेसियो, यो चाहिँ टिटिएम पी रेसियो भयो भने यो चाहिँ अहिलेको लेटेस्ट डेटाको आधारको पी रेसियो पनि मैले यहाँ निकालेको छु। ल, अब सबभन्दा पहिले हामी के गरौँ भने लेटेस्ट इपिएसका आधारमा डेटा सर्ट गरौँ। सधैँ जस्तै मैले तपाईँलाई अर्कोपल्टदेखि दुःख धेरै नगर्नुपर्ने गरी चाहिँ यसरी बनाएको छु, लार्जेस्ट टु स्मलेस्ट नै हुन्छ। सो यसरी हेर्दाखेरि पिएफएल सबभन्दा राम्रो देखियो होइन। अब टाइम सेभ गर्नलाई हामी टप, अब यो फाइनेन्स कम्पनी हो, अब त्यसले गर्दाखेरि टप 6 र टप 7सम्म हामी जान्छौँ, यहाँभन्दा तल अहिले नजाउँ, पछि परेछ भने हेरौँला होइन। यतिलाई मैले ग्रिन गरेँ। अब हाम्रो यो प्रोसेसै बसिसक्यो क्या। अब यो आरओई चाहिँ खासमा 10% भन्दा माथि भएको आरओईलाई राम्रो मानिन्छ। अब खासै धेरै अब यो दुईटाको मात्रै 10% छ, त्यसले गर्दाखेरि अब यसलाई पनि अब गरौँ न त, ल डेटा सर्ट गरिराखौँ, पछि चाहिँ तपाईँले सकेसम्म धेरै राम्रो भएकोलाई लिनु होला नि। ल, यो पनि लार्जेस्ट टु स्मलेस्ट गर्ने हो। यहाँ हेर्नु भने 1 2 3 4, हामीले कतिवटा 7वटा लिने कुरा गरेको थियौँ, यो भयो 7वटा। ए मैले त्यो ग्रिन गर्नुभन्दा यो गर्नु पर्थ्यो, अघि मैले यहाँ छुट्याएको छु। ए यहाँ पनि लगभग उस्तै तिनै नामहरू चाहिँ दोहोरिएर आएछन् है त। ल, त्यसो इयर एन्ड इयर ग्रोथ चाहिँ तपाईँले बिस्तारै हेर्नु होला। अब यो टोटल सेयर ट्रेडिङ गर्नका लागि हुने भएकोले गर्दाखेरि डेटा सर्ट यसमा स्मलेस्ट टु लार्जेस्ट गर्नु, किनभने जति लो क्याप भयो त्यति ट्रेडरहरूलाई चाहिँ सजिलो हुन्छ होइन। ल, यसरी हेर्ने हो भने यहाँबाट सुरु भयो है त। अहिले हामीले 15वटा छन्, 7वटा मात्रै लिएको हो होइन। अब फ्लोटेडलाई हामी हेर्दैनौँ। बुक भ्यालु पनि अलिकति मलाई चाहिँ हेर्नै मन लाग्छ, किनभने बुक भ्यालु 100भन्दा कम बुक भ्यालु छ भने चाहिँ अब इन्भेस्टमेन्टको हिसाबले चाहिँ त्यो के काम लाग्दैन। अब ट्रेडरको चाहिँ म यहाँ तपाईँलाई यो मैले सेलेक्ट गर्दा गर्दै भनि नै हाल्छु। ट्रेडरले चाहिँ खासमा हेर्ने भनेको मात्रै चार्ट हो, कुन कम्पनीले के काम गर्छ कति कमाउँछसम्म पनि हेर्नु पर्दैन थ्योरी विचार गर्ने हो भने। तर अलिकति हामीले चाहिँ मैले चाहिँ यसो मेरो अनुभवले चाहिँ के देखाउँछ भने हाइब्रिड टाइपले ट्रेडिङमा पनि ट्रेडिङै गर्दा पनि फन्डामेन्टललाई पनि याद गरेर ट्रेडिङ गरियो भने चाहिँ अलिकति राम्रो हुँदो रहेछ भन्ने चाहिँ मैले पहिले पनि तपाईँलाई भनेको थिएँ। अब यहाँ यो दुईटालाई तपाईँले आरओई र इपिएसलाई आफ्नो हिसाबले हेर्नु होला। पी रेसियोबाट मैले फिल्टर गरेँ, मैले भनिसकेको छु भिडियो छोटो बनाउन धेरै कुरा नगरेको, किनभने यसको के भ्यालु छ कति हेर्नुपर्छ भन्ने कुरा। अब पी चाहिँ जहिले पनि कम भएको राम्रो, तर नेगेटिभ र जिरो भएकोलाई हामी इग्नोरै गर्छौँ। अब त्यो अवस्थामा हेर्ने भने यो तिनवटालाई हामीले इग्नोर गरिहाल्यौँ।
भनेपछि 1, 2, 3, 4, 5, 6, 7वटा हाम्रो लिने प्रोसेस भएकोले गर्दाखेरि मैले 7वटालाई बनाइदिएँ। पिबी रेसियो पनि जति कम भयो त्यति राम्रो। खासमा चाहिँ 3भन्दा कम भएकोलाई राम्रो मानिन्छ। अब यहाँ चाहिँ 3भन्दा कमको त हामीले के भेटिएला र होइन, ए रहेछ नि त, हेर्नु त 3भन्दा कम पनि रहेछन्। अब माइनस भएकोलाई चाहिँ हामी हेर्दैनौँ। सो 1 यति हो, यो त राम्रो रहेछ त होइन, यतिको फाइनेन्स सेक्टरमा राम्रै हो। एलटिपीलाई हामी मतलब राख्दैनौँ। अब हामी मेन हाम्रो फोकस भनेको इपिएस यिल्ड हो। फेरि अब पहिले पहिले मेरो भिडियो हेर्नुभएको छ भने इपिएस यिल्डमा किन मैले त्यति महत्त्व दिएको छु, मेन आजको फोकस भनेको इपिएस यिल्ड हो, बुझ्नुभएको होला। छैन भने म एकपल्ट भनिदिन्छु। धेरै जसो मान्छेले इपिएस बढी हुने बित्तिकै राम्रो भनेर भनिन्छ, तर इपिएस बढी राम्रो कतिखेर हुन्छ भने यो एलटिपी सबैको एउटै भएमा अथवा सबै 100 रुपियाँमा किनेको भए चाहिँ सिधै इपिएस मात्रै हेरे हुन्छ। तर हामीले अहिले बजारमा किन्दा त यो प्राइस पर्छ भन्ने एजम्सनमा यसलाई चाहिँ कति रिटर्न हो त भन्दाखेरि यो पर्सेन्टेजमा हो है। र 1 7वटा लियौँ, यसरी चाहिँ अब हामीले ऱ्याङ्किङ गरिदिउँ त्यसका आधारमा। अब एभरेज डिभिडेन्ड हेर्नु है, अब यहाँ एभरेज डिभिडेन्ड पनि लेख्नु। मैले अलिकति जस्तो मैले भिडियो लामो हुन्छ भनेर अलिकति छोटो बनाउँथेँ, तर मैले अब धेरै कुरा हेर्छु अनि त्यो धेरै कुरा हेर्ने क्रममा तपाईँहरूलाई पनि 1 2 3 4 5 6 7 ल जिरोवाला नै धेरै छ। त्यसपछि पी रेसियो ल्याटेस्टको पनि मैले निकालेको छु। यो अहिले हाफ इयरली अर्निङको आधारमा पनि पी रेसियो निकालिदिएको छु, किनभने तपाईँलाई जति सक्दो धेरै डेटा बनाउनु भयो, धेरैतिरबाट हेर्नुभयो भने फन्डामेन्टलमा चाहिँ तपाईँलाई सजिलो हुन्छ। ल पी रेसियो तपाईँलाई थाहा छ, जति कम भयो त्यति राम्रो, तर यिनीहरू त माइनस छन्, माइनस भएको त हामी लिँदैनौँ। सो 1 ल अब हाम्रो त रेडी भयो त। अब हामी कसरी ऱ्याङ्किङ गर्ने भन्ने सबभन्दा हाम्रो मुख्य बेस भनेकै इपिएस यिल्ड हो, भनेको ल्याटेस्ट इपिएसको आधारमा यिल्ड कति छ पहिले यसबाट हामी ट्याक्क, किनभने हामी त इन्कम हेर्ने हो नि त। सो हामी जाउँ इपिएस यिल्डमा, त्यसपछि लार्जेस्ट टु स्मलेस्ट नै गर्नु पऱ्यो। अब हाम्रो हरियाले हामीलाई एकदमै सजिलो गर्छ है। जस्तो तपाईँले इपिएस यिल्ड र यो इपिएस यिल्ड र इपिएस रिपोर्टेड आरओई ट्याक्कै मिलेको रहेछ, यो सधैँ मिलेको हुँदैन, तर त्यही सिक्वेन्समा रहेछ भने चाहिँ यी दुईवटा जहिले पनि हाम्रो साथ दिए। र यहाँ एउटा चाहिँ टोटल सेयरमा लो क्यापमा चाहिँ बिएफसी र जियुएफएल यी दुईवटा आए, यिनीहरूलाई पनि तपाईँले याद गर्नु होला। र बुक भ्यालुमा चाहिँ अब हेर्नु हो भने इन्ट्रेस्टिङ छ, यहाँ यत्रो 11को इपिएस यिल्ड भने त कति हो, कति बवालै हो होइन, यत्रो त तपाईँले कमर्सियल ब्याङ्कमा पनि छैन। तर यसको चाहिँ हेर्नु हो भने बुक भ्यालु चाहिँ 100बाट यति थोरै भएको छ। यसको चाहिँ अलिकति म एनालिसिस पनि तपाईँलाई गरिदिउँला, यसलाई लिने कि नलिने भनेर। पी यसको एकदमै राम्रो छ र यता पनि पी रेसियो हेर्नु हो भने सबभन्दा कम यसकै छ। भनेपछि हामीलाई एउटा बुक भ्यालुको डर भयो, त्यसको एनालिसिस अहिले म गरौँला, नत्र भने यसको हेर्नु त इपिएस यिल्डै 11 भनेको त कहाँ हो कहाँ। अनि त्यसपछि दोस्रोमा हामीले देख्यौँ सबैतिरबाटै यो राम्रो छ, यहाँ अलिकति नराम्रो देखियो, तैपनि अरूभन्दा यहाँ नराम्रो देखिए तापनि क्युमा त राम्रो छ जिएफसिएल, भनेपछि जिएफसिएल तपाईँले छान्नु नै हुन्छ है। त्यसपछि अर्को यहाँ आएको हेर्नुहोस् जियुएफएल। जियुएफएलमा सबभन्दा इन्ट्रेस्टिङ कुरा अहिलेसम्म हेरेकाले कुनैले पनि 3 वर्ष, लास्ट 3 वर्षमा डिभिडेन्डै दिएका छैनन्, इभन जियुएफएलले पनि दिएको छैन है। अनि यिनीहरू यहाँ ग्रिन भए पनि तपाईँले यसलाई चाहिँ त्यो अघि नम्बर 7 नम्बरसम्म राख्दाखेरि ग्रिन भएको, अब यसको केही पनि भ्यालु छैन, यसलाई चाहिँ मैले नो फिल गरिदिएँ है त, किनभने यसको केही भ्यालु छैन नि त, यिनीहरूको चाहिँ केही नै भ्यालु छैन, जिरो भएको के भ्यालु हुन्छ होइन। ल अब जियुएफएल चाहिँ अब कस्तो हुन्छ भने सबै ग्रिन त तपाईँले भेट्नुहुन्न, त्यसले गर्दा जियुएफएल पनि तपाईँले यहाँ पी रेसियो एकदमै राम्रो छ, इपिएस यिल्ड पनि 3 नम्बरमै परिसक्यो र पिबी पनि यसको राम्रो छ, त्यो आधारमा यसलाई पनि हेर्न सक्नुहुन्छ। बुक भ्यालु त 148 छ, एकदमै राम्रो, मलाई लाग्छ यो 2-3 नम्बरमा पर्छ, 3 नम्बरमा पर्दो रहेछ। 1 नम्बर राम्रो भनेको आइसिएफसी, दोस्रो जिएमएफआइएल, तेस्रो एमएफआइएल र चौथोमा पर्दो रहेछ। भनेपछि त यहाँ 256 रहेछ, खो यो जिएफसिएल। यसो गरेर तपाईँले हेर्न सक्ने हुनुभयो। त्यसपछि अर्को एमएफआइएल, यो कम्पनी एकदमै राम्रो छ। एमएफआइएल त तपाईँ यहाँ हेरेर सबै ग्रिन भेट्नुहुन्छ, एमएफआइएल त तपाईँले 1 नम्बरमा राखिहाल्नुहुन्छ। त्यसपछि सिएफसिएल हेर्नुभयो भने यहाँ चाहिँ ठिकै छ, पिटिटिएम पनि ठिक छ, यता पनि ठिक छ, खालि एउटा पिबी रेसियो अलिकति बढी छ, त्यसले गर्दा सिएफसिएल पनि ठिक देखेँ। बिएफसी यता पनि ठिक छ, यहाँ पनि ठिक छ, तर यहाँ जिरो छ। तपाईँले हेर्नु भने एमएफआइएलको एभरेज डिभिडेन्डै 8 छ भनेपछि एमएफआइएल जहिले पनि 1 नम्बर राख्न सक्ने देखियो मेरो। अनि दोस्रो तपाईँले राख्न सक्ने भनेको आइसिएफसी हेर्नु त, यहाँ ग्रिन, यहाँ 0.83 मात्रै भए पनि 9.18को चाहिँ रेगुलर डिभिडेन्ड छ, 2 नम्बर भइगयो। त्यसपछि तपाईँले यो पिएफएल अहिले चाहिँ एकदमै गए गुज्रेको छ, तर पछि यसले गर्न सक्छ, त्यो के आधारमा तपाईँलाई भन्छु। मैले 1 र 2 चाहिँ छुट्याइ नै सकेँ। त्यसपछि तपाईँले अर्को हेर्न सक्ने भनेको पहिले डिभिडेन्ड नदिए पनि अहिले राम्रो गरेको छ भने त पहिले दियो कि दिएन भन्दा पनि अहिलेलाई हेर्नुपर्ने हुन्छ नि त। पिबी यो 0.85 छ होइन यसको। अनि अर्को यहाँ जिएफसिएल छ, अहिले त जिएफसिएल त यसको ग्रोथ पनि यस्तो राम्रो छ, 23 छ। जिएफसिएललाई पनि लगभग 3 मा राख्न सक्यो। यो मेरो अहिलेको लागि यसो हो, तपाईँले यसलाई अलिकति विचार गर्नु होला है। जियुएफएल पनि 4 मा राख्न सकिन्छ, किनभने यसले डिभिडेन्ड चाहिँ दिएको छैन, तर अहिले एकदमै राम्रो गरेको हुनाले डिभिडेन्ड दिन सक्छ है भन्ने चाहिँ 4 नम्बर भयो। त्यसपछि अर्को तपाईँलाई यहाँ हेर्दै आइएफसी 5, आइसिएफसी यो त हुने नै भइगयो 5। ल लगभग मैले चाहिँ टप 5 यसरी गरेँ। तपाईँले यो टेबलमा थुप्रैलाई यो आधार मानेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा चिज चाहिँ म देखाउँछु है त, तपाईँलाई मैले एउटा देखाउँछु भनेको जस्तो यहाँ एभरेज डिभिडेन्ड पिएफएलको 0 छ, जियुएफएलको पनि 0 छ होइन। पहिले पिएफएल हेरौँ के रहेछ त स्ट्याटस, तपाईँलाई कसरी हेर्ने भन्ने पनि एउटा सपोर्ट हुन्छ। यहाँ गएर क्लिक गरेर हेरौँ। यसले डिभिडेन्ड नदिएको धेरै वर्ष भयो, यसको ब्यालेन्स सिट कस्तो छ त्यो कुरा हेर्नु पऱ्यो क्या। भनेको पहिले नदिए पनि अब दिन्छ भने त हामी किन्छौँ नि। यहाँ हेर्नु त यसको ब्यालेन्स सिट राम्रो छैन। के छ भन्दाखेरि 1 बिलियनको क्यापिटल र त्योभन्दा बेसी नेगेटिभ रिटेन अर्निङ देखायो, तर रिजर्भमा झन्डै 1 अर्ब छ, 99 करोड भनेको लगभग 1 अर्ब भनेपछि यो झन्डै झन्डै नलिफाई हुन्छ। त्यही भएर चाहिँ तपाईँले हेर्नुभयो भने इक्विटी चाहिँ उसको 1 अर्ब यति इक्विटी भएको 84 करोडमा झऱ्यो, किनभने यो नेगेटिभ छ नि त नेट, त्यसले गर्दाखेरि चाहिँ यसमा प्रब्लम हो। र अहिले चाहिँ एकदमै राम्रो इन्कम तपाईँले देखिहाल्नुभयो, उता मैले देखाएँ। तपाईँले हेर्नुभयो भने अपरेटिङ प्रफिट 31 करोड छ, नेट प्रफिट पनि 23 करोड गरेको छ नि त यो Q2मा, भनेपछि अहिले त राम्रो छ। तर उसले कहिले बोनस बाँड्न सक्ने सम्भावना रहन्छ भने जब यो रिटेन अर्निङ पोजिटिभ हुन्छ त्यसपछि मात्रै, अनि त्यहाँबाट बाँड्ने हो नि त तपाईँलाई प्रफिट त। भनेपछि अझै यत्रो अरबौँ नेगेटिभ छ। अनि यो पैसा कहाँ छ त धेरै भन्दाखेरि तपाईँलाई त्यो पनि म भनिदिन्छु। यो एनपिएल 25% छ नि त, 25% भनेको कति हो त नन पर्फर्मिङ लोन भनेको यसको बरोइङ हेर्ने होइन, loan and advance to customer, यसको 25% भने चाहिँ यहाँ 4 रहेछ, 25% भने चाहिँ लगभग 1 अर्ब चाहिँ यसको के छ त नन पर्फर्मिङ लोनै छ। अनि त्यो चाहिँ उसले उठायो भने यो आएर रिटेन अर्निङलाई 0 बनाउने हो, अनि त्यसपछि आएका इन्कमहरू चाहिँ सिधै के हुन्छ त मजासँगले नाफामा आउँछ। तर अहिलेलाई यो त्यो कारणले गर्दाखेरि रिस्की देखियो, त्यही भएर मेरो छनौटमा परेन। तर तपाईँले त्यो हिसाबले चाहिँ अब 11 इपिएस छ, अहिले त एकदमै राम्रो छ, पी रेसियो पनि 8 मात्रै छ, 8 भनेको त लगभग भनौँ न नेप्सेकै पहिलो दोस्रो अथवा तेस्रोसम्ममा आउँछ, त्यति राम्रो भयो नि त यो त अहिले त। तर अब त्यो कुरा चाहिँ तपाईँले हेर्नुपर्छ। अनि अर्को चाहिँ तपाईँलाई मैले एक्जाम्पल दिन खोजेको जियुएफएल, यो पनि हामीले 0 डिभिडेन्ड दिएकोलाई पनि लिएको छौँ। अब जियुएफएलको कस्तो छ त्यो तपाईँलाई म यहाँ देखाउँछु, मैले पनि सँगै हेर्ने हो, मैले त्यसरी सबै डिटेल हेरेर साध्य पनि हुँदैन होइन। मलाई लाग्छ जियुएफएलको त बुक भ्यालु त एकदमै राम्रो छ नि त। अब यसको पनि स्थिति के हो त भन्दाखेरि तपाईँले हेर्नलाई चाहिँ जम्मा 86 करोडको क्यापिटल हो, भनेपछि अलिकति लो क्याप भयो। सेयर प्रिमियम पनि यहाँ यत्रो 2 करोड 23 लाख रुपियाँ सेयर प्रिमियम पहिल्यैदेखि रहेको छ, प्रिमियममा सेयर बेचेको रहेछ, सायद राइट सेयर बिक्री भएन होला, अनि उनीहरूले चाहिँ लिलामीमा बेच्दाखेरि पैसा आयो होला। र यसको पनि रिटेन अर्निङ नेगेटिभ छ, पिएफएलको जस्तो चाहिँ जत्रो होइन, ऊ 1 अर्बभन्दा माथि दियो भने 61 करोड नेगेटिभ छ। अब अहिले उसले अपरेटिङ प्रफिट चाहिँ 10 करोड गरेको छ र नेट प्रफिट चाहिँ 6 करोड अहिले गरेको छ। डिस्ट्रिब्युटेबल प्रफिट त यही भयो, 61 करोड नेगेटिभ हो भने चाहिँ अहिले डिभिडेन्ड दिन सक्दैन। यसको पैसा कहाँ छ त? यसको पैसा पनि एनपिएलमा छैन। यसको हेर्नु त एनपिएल कस्तो राम्रो छ, 3.78 भनेपछि छैन। भनेपछि यसको चाहिँ के बुझ्नु पर्यो हामीले भने अलिकति व्यापारै यसको खुम्चेको छ, यसको लोन नउठेको होइन है। 3.78 भनेको त एकदमै राम्रो हो। त्यो अझ पहिले पहिले पनि हेर्नुभयो भने यसको राम्रै रहेछ क्या। त्यो यहाँ हेर्नु त अन्य क्वार्टरहरूमा पनि त्यस्तो बढी छैन, कमर्सियल ब्याङ्कै योभन्दा बढी छ। भनेपछि यसले अलिकति व्यापार खुम्च्याएको रहेछ, व्यापार बढायो भने यसले चाहिँ राम्रो गर्न सक्ने देखियो। ल अब यति भयो, मैले यहाँभन्दा लामो तपाईँलाई भनिनँ, यसमा तपाईँले चाहिँ मजासँगले हेरेर आफ्नो लाउन सक्नुहुन्छ। र अर्को मैले भन्न खोजेको चाहिँ जुन यी नेगेटिभ इन्कम भएका छन् नि तल एकदम खत्तमै, यो 3 वर्षमा एकपल्ट पनि डिभिडेन्ड पनि बाँडेका छैनन् र अहिलेको स्थिति पनि हेर्नु भने सबै नेगेटिभ इन्कम, यो एनएफएस, जेएफएल, प्रोफेल यस्ता चिजहरूलाई चाहिँ हेर्दै नहेर्ने। एभन यो 1 रुपियाँभन्दा कम भएकोलाई किन हेर्नु पर्यो? अब तर तपाईँ एकदम प्रपर ट्रेडर हो भने त फेरि चार्ट हेरेर किन्ने, घाटा भयो भने स्टप लस गर्ने, आफ्नो टार्गेट मिट भयो भने बेच्ने। किनभने अघि पनि मैले भने जस्तो लाग्छ, ट्रेडिङको लागि त स्विङ ट्रेडरले त यो सिम्बल मात्रै याद गरेर चार्ट हेर्ने हो, यसले के काम गर्छ पनि हेर्नु पर्दैन भन्छ। त्यतिसम्म गर्ने हो तपाईँ अन्धाधुन्द ट्रेडर हो भने चाहिँ यिनीहरूलाई छुनु होला, नभए म जस्तो चाहिँ चार्ट पनि हेर्ने र सकेसम्म चार्टले बाई देखाएका 5वटा मध्ये फन्डामेन्टल राम्रो भएका दुईवटामा मात्रै ट्रेड गर्ने, मेबी तिनवटामा ट्रेड गर्नेले हो भने त यस्तो चिज किन हेर्नु पर्यो? तपाईँले कमसेकम यस्ता राम्रा डिभिडेन्ड पनि दिने नै हेर्नुभयो भने पनि अलिकति होल्ड गर्दा पनि तपाईँलाई कमाइदिन्छ। आइसिएफसी, एमएफआइएल तिनीहरूको डिभिडेन्ड हिस्ट्री हेर्नु कति राम्रो छ होइन, यसले 9% एभरेज छ, यसले 8% एभरेज छ, हरेक वर्ष दिएका छन्। त्यो कुरा चाहिँ मैले भन्न चाहेँ। ल अब तपाईँले भनेका सबै सेक्टरका बिस्तारै आउँछन् र नेप्सेकै सबभन्दा टप 5 कुन कुन हुन सक्छन् हरेक सेक्टरबाट जोडेर भन्ने कुरा पनि हामी आउँला। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्नलाई काम गर्न मैले सुरु गरिसकेँ है त।